अस्सलामुअलैकुम, welcome back to my channel Saisar क्रोसेटमा तपाईहरुलाई फेरि पनि स्वागत छ। आजको भिडियोमा हामी कोरियन बर्ड्स पारन्दी बनाउन सिक्नेछौँ। यो माथिको फ्लावर पार्ट र अनि यो लिफ पार्ट चाहिँ मैले बनाएको भिडियो बनाइन, यिनीहरूको भिडियो चाहिँ अलरेडी मेरो युट्युब च्यानलमा छ। त्यही भएर अब चाहिँ हामी यो कोरियन बर्ड्स बनाउन सिकौँ। हामीले नट गरिसकेपछि अब यसमा हामी चेन 9 गर्छौँ। चेन 9 गर्नुहोस्। अब तीनवटा चेनलाई स्किप गरेर चौथो चेनमा चाहिँ हामी स्लिप स्टिच गरिदिने। एकचोटि भयो, फेरि अर्कोमा स्लिप स्टिच अनि तेस्रोमा पनि स्लिप स्टिच गर्ने। अब फेरि हामी चेन 9 गर्ने। फेरि तीनटा चेनलाई स्किप गरेर चौथो चेनमा चाहिँ हामी स्लिप स्टिच गर्ने। तीनवटा चेनमा तीनचोटि स्लिप स्टिच गर्ने। फेरि चेन 9 गर्ने। यसै गरी हामी चारवटा यस्तै बनाउने। चारवटा भयो। अब हामी चेन 3 अनि लास्टमा एउटा चेन गरेर कट गरिदिने। चारवटा भयो। अब हामी बर्ड्सवाला पार्ट गर्छौँ। यहाँनिर हामी चेन 3 गर्ने अनि यसमा हामी क्लस्टर स्टिच गर्छौँ। 1 2 3 4 अनि 5, पाँचचोटि गरेर अनि यसरी पुरै निकाल्ने अनि चेन 1 गरेर हामी यहाँनिर चाहिँ मुनिनिर हामी स्लिप स्टिच गरिदिने। चेन 1 गरेर फेरि कट गर्ने। अब यिनी टेलहरूलाई चाहिँ हाइड गर्ने। यस्तै हामीले चारवटामै बनाउने अनि एउटा चाहिँ सुरुको चेनमा हामीले बनाउनु पर्छ। टोटल पाँचवटा बर्ड्स बनाउने अनि तीनवटा यस्तै बनाएर अब हामी यसलाई लाछा उसमा जोइन गर्ने। हामी लाछामा अब जोइन गर्छौँ। मैले चाहिँ कालो ब्ल्याक कलरको मोती राखेको छु। तपाईहरू व्हाइट, पिङ्क जुन पनि राख्न सक्नुहुन्छ। टाइट गरेर अब जोइन गर्ने। यसरी नट गरिदिने 3-4 चोटि।
नट गरेर टाइट गर्ने। अनि फेरि एक एकवटा मा नट गरेर टाइट गर्ने। अब हामी यिनीहरूलाई काटिदिने। अलिकति माथिबाट काटिदिनु होला, नै त फुस्किने डर हुन्छ। अनि हाम्रो कोरियन बर्ड्स पारन्दी रेडी भयो। अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। फेरि अर्को नयाँ भिडियोमा हामी भेट्नेछौँ। तबसम्मको लागि take care, thanks for watching.